एकचोटि फेरि धन्यवाद दिन चाहन्छु भुवन चन्द दिदीलाई, जो प्रथम नायिका हुनुहुन्छ। नेपाली चलचित्र आमाबाट उहाँले सुरुवात गर्नुभएको थियो। उहाँको आँट, शक्ति, थाहा छैन के जादु गर्नुभयो, के तन्त्र मन्त्र थियो होला उहाँमा। आज हामीमा यो आँट आएको छ।
जस्तै बोक्सी पनि महिला हुनुपर्ने, बोक्सीलाई ठिक पार्नको लागि झाँक्री चाहिँ पुरुष हुनुपर्ने, अनि किचकन्नी चुडेल्नी महिला हुनुपर्ने, उसलाई ठिक पार्ने तान्त्रिक पुरुष हुनुपर्ने।
U.S. Embassy is such a strong supporter of joining hands with Nepalis to support women and to support issues which affect women. And I just want to applaud, again, Keki and the entire crew who have taken on such an important issue.
हाम्रो लेजेन्ड हुनुहुन्थ्यो गौरी मल्ल, त्यो ठाउँ आज केकीले गौरी मल्ल मलाई जहिले पनि के लाग्थ्यो त यस्तो एक्टिङ गर्ने कोही मान्छे कहिले आउला जस्तो लाग्थ्यो। आज बोक्सीको घर हेरेपछि मलाई गौरी मल्लको लेभलको पनि अब कलाकार निक्लेको छ है केकी अधिकारी भन्ने कुरो लाग्यो।
समाजमा राम्रा मान्छेलाई नराम्रो बनाउन खोजिने खालको कुराहरू पनि यसमा देखाइएको छ नि त। त्यस कारणले गर्दा मलाई चाहिँ के लाग्यो भने बोक्सीबाट अन्त जानु भएको छैन क्या।
एकदमै मन छुने पनि लाग्यो अनि एकदमै राम्रो पनि लाग्यो। यो एउटा आवाज जुन उनले उठाउन खोजेको छ यो सिनेमाबाट, त्यो चाहिँ एकदमै जस ह्याट्सअप टु केकी।
अहिले पनि कैयौँ महिलाहरूले यो कुप्रथाको नाममा एभ्री डे जस्तो ज्यान गुमाइराख्नु भएको छ। सो।
नेपाली कथानक चलचित्र बोक्सीको घरको प्रिमियर सोमा पाल्नुभएका सम्पूर्ण सम्मानित महानुभावहरू, पत्रकार साथीहरू, सबैभन्दा पहिले यहाँहरूलाई हृदय खोलेर स्वागत र न्यानो अभिवादन टक्र्याएँ। आज म मध्यस्थकर्ताको काम गरिरहेको छु, त्यसकारणले यो मञ्चमा मभन्दा बढी, मेरो बोलीभन्दा बढी अरूकै सुन्न जरुरी छ होला। बोक्सीको घरको झिल्को, जसको कारणले गर्दा बोक्सीको घरले जन्म पायो, जसको कारणले गर्दा बोक्सीको घर नाटक बन्यो र नाटकबाट चलचित्रको स्वरूप लिन सफल भयो। सबैभन्दा पहिले मैले चलचित्रका निर्देशक नायक, ठुलो पर्दाको चलचित्रको लागि उहाँ डेब्युटेन्ट डिरेक्टर र एक्टर हुनुहुन्छ, तर नाट्य जगतमा उहाँले आफ्नो अमिट छाप बनाइसक्नु भएको छ। मैले स्वागत गर्न चाहे सुलक्षण भारतीज्यू, प्लिज। Congratulations, finally it's happening है। त्यसै गरी चलचित्रकी निर्मात्री, नायिका, अब अदा, कला, व्यक्तित्वकी खानी, मेरो मित्रताकी रानी, my best friend केकी अधिकारी, चलचित्रकी निर्मात्री नायिका, please. They look beautiful together, होइन? त्यसै गरी नेपाली चलचित्रको सम्वर्धन र प्रवर्धनको जिम्मेवारी वहन गर्ने चलचित्र विकास बोर्डको प्रतिनिधि, हामी सबैका प्रिय सदाबहार नायक अध्यक्ष भुवन केसीज्यूलाई मैले अगाडि निमन्त्रणा दिएँ, please. As always you look dashing. त्यसै गरी चलचित्र बोक्सीको घरलाई ठुलो जमातमा पुर्याउनका लागि हामीसँग हातेमालो गर्ने जमर्को गरेको छ युएस एम्बेसीले र युएस एम्बेसीको प्रतिनिधित्व गर्दै we have Garrett Wilkerson. Would you mind coming up on the stage, please? Welcome, Garrett.
आजको यो ग्रान्ड प्रिमियर, यसको जुन फिल्मको डाइरेक्टर सुलक्षण भाइले गर्नुभएको छ, उहाँको यो डेब्यू डाइरेक्सन प्लस यसमा उहाँको बेस्ट पर्फर्मेन्स हुनेछ भनेर हामीले विश्वास लिएका छौँ। उहाँलाई म धेरै शुभकामना दिन चाहन्छु। त्यसै गरी मेरो बहिनी केकी अधिकारीले र केकी अधिकारीको फादर मेरो आदरणीय दाई बद्री अधिकारी ज्यूको प्रस्तुतिमा यो फिल्म निर्माण भएको छ। बद्री दाई, तपाईँलाई मेरो धेरै धेरै शुभकामना, प्लस मेरो बहिनी केकीलाई पनि र फिल्मको सबै सम्पूर्ण टिम, सबै singer, music director, choreographer, everybody सबैलाई हृदयदेखि शुभकामना दिन चाहन्छु। र मैले विश्वास लिएको छु यो चलचित्रले एउटा नेपाली चलचित्र जगतमा एउटा नयाँ इतिहास र नयाँ आयामको गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
वास्तवमा हाम्रो समाजमा जहिले पनि महिलालाई हेर्ने दृष्टिकोण एकदमै फरक छ भन्ने हामीले सबैलाई लाग्दछ। जस्तै बोक्सी पनि महिला हुनुपर्ने, बोक्सीलाई ठिक पार्नको लागि झाँक्री चाहिँ पुरुष हुनुपर्ने, अनि किचकन्नी चुडेल्नी महिला हुनुपर्ने, उसलाई ठिक पार्ने तान्त्रिक पुरुष हुनुपर्ने। मलाई जहाँसम्म लाग्छ यो चलचित्रले त्यो प्रथालाई पक्कै भत्काउँछ, त्यो विश्वास छ मलाई। जे होस्, अब यो चलचित्रले सुलक्षण भाइ, केकी बहिनी, मेरो अब छोरी होइन, उनीहरूको प्रयास र सम्पूर्ण टिमको प्रयासले एउटा माहौल चाहिँ अहिले देशभरि बनाइसकेको छ।
To be here this evening on behalf of the U.S. Embassy, to Keki and the entire crew, congratulations. This is such an amazing achievement. And to everyone whose names we heard called out tonight, who represent the Nepali film industry, congratulations, right? Congratulations for this film, which I know has been a lot of work and a lot of effort over many years to bring this film to where it is today. And the U.S. Embassy is such a strong supporter of joining hands with Nepalis to support women and to support issues which affect women. And I just want to applaud, again, Keki and the entire crew who have taken on such an important issue and have done it in a way that is absolutely entertaining and exciting and interesting, but also in a way that thoughtfully tells this story that really does affect women here in Nepal. So congratulations again, congratulations to everyone who's been a part of this, and we look forward to supporting some screenings, the U.S. Embassy, to make sure that more audiences across Nepal get this important message. So thank you so much. Thank you.
धन्यवाद हाम्रो सम्पूर्ण बोक्सीको घरको टिमका सदस्यहरू, जसले हाम्रो सपनालाई, पहिला त उहाँको सपना जसमा म गाँसिएँ, त्यस पछाडि उहाँहरू सबैजनाले यसलाई आफ्नो सपनाको रूपमा लिइदिनु भयो। शिवराम दाई, सम्पूर्ण टिम, कास्ट, क्रु धन्यवाद दिन चाहन्छु। त्यस्तै धन्यवाद हाम्रो सपोर्टर्सहरू हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, उहाँहरूको कारणले गर्दाखेरि पनि आज यो चलचित्र यहाँसम्म आइपुगेको हो। र धन्यवाद दिन चाहन्छु मेरो परिवारलाई, मेरो बाबा हुनुहुन्छ त्यहाँ, सधैँ सपोर्ट गरिदिनु भएको छ। र यो कथाको बारेमा अलिकति मात्र भन्न चाहेँ, हुन त आज चलचित्रले नै बोल्ने हो। एउटा साधारण जीवनको एउटा असाधारण कथा, त्यस्तै किसिमको घटनाक्रमको कारणले हुन पुगेको असाधारण कथा आज यहाँ प्रस्तुत हुँदैछ। एउटा मनबाट बनाएको चलचित्र हो, इमान्दार प्रयास गरेका छौँ हामीले। सबैजनाले मलाई अघि नर्भस भएको देखेर होला सम्झाउँदै हुनुहुन्थ्यो, ठिकै छ त, यो पहिलो फिल्म पनि होइन, अन्तिम फिल्म पनि होइन, कमी कमजोरी भनेको अलिअलि होलान्, तर त्यसबाट सिक्दै जानुपर्छ। तर भन्नुपर्ने एउटा कथा लिएर आएको छु, त्यसको लागि धन्यवाद भन्नुभएको छ। त्यसलाई मैले एकदम आत्मसात गरेको छु र त्यसलाई ऊर्जाको रूपमा लिएकी छु मैले। र एकचोटि फेरि धन्यवाद दिन चाहन्छु भुवन चन्द दिदीलाई, जो प्रथम नायिका हुनुहुन्छ नेपाली चलचित्र आमाबाट उहाँले सुरुवात गर्नुभएको थियो। उहाँको आँट, शक्ति, थाहा छैन के जादु गर्नुभयो, के तन्त्र मन्त्र थियो होला उहाँमा। आज हामीमा यो आँट आएको छ, कलाकारको रूपमा न निर्माताको रूपमा यहाँ छौँ। धन्यवाद प्रकाशजी, तपाईँलाई स्पेसल मेन्सन दिनै पर्ने हुन्छ। तपाईँको सृजनाले आज धेरैभन्दा धेरै दर्शक नेपालभित्र र बाहिर रहनुभएका दर्शक माझ बोक्सीको घरलाई पुर्याइदिएको छ।
त्यो घटना त मैले देखेको पनि थिइनँ, म पत्याउँदा नि पत्याउन, तर यो फिल्म हेरेपछि बोक्सी भनेको हुन्छ हुँदैन त फिल्म हेरेपछि थाहा हुन्छ। तर जुन प्रकारले एउटा महिलालाई त्यसको आरोपमा एउटा पीडित बनाइन्छ त्यो चाहिँ हामीले देखेको कुरा हो, होइन? बोक्सी छ छैन थाहा छैन, तर त्यो पीडित बनाएको चाहिँ देखिएको, त्यो चिजलाई चाहिँ हाम्रो डाइरेक्टरले यस्तो राम्रोसँग उतार्नु भएको छ कि त्यसको लागि चाहिँ सल्युटै गर्नुपर्छ हाम्रो यो बोक्सी घरको डाइरेक्टरलाई। हजुर, यस्तो घटना देखाएन, गाउँघरमा सुनेको थियो, एउटा बोक्सीको आरोपमा मान्छेलाई केसम्म गरिन्छ, कुन स्थितिसम्म गरिन्छ भन्ने चाहिँ सुनिएको थियो, होइन? त्यो चिज चाहिँ यो फिल्म बोक्सी घरबाट चाहिँ प्रत्यक्ष देख्न पाइएको छ। अब
त अब कस्तो भने मेरो लागि त एउटा कथाको स्वरूप हो यो, होइन, एउटा कथा नै हो, मैले देखेको त छैन नै यो चिज। तर जुन कुराहरू अब अलिअलि सुनिएको थियो र जुन जे कुरा चाहिँ केकीले यो सिनेमाबाट प्रेजेन्ट गर्न खोजेको छ त्यो विषय चाहिँ मलाई एकदमै एकदमै मन छुने पनि लाग्यो अनि एकदमै राम्रो पनि लाग्यो। यो एउटा आवाज जुन उसले उठाउन खोजेको छ यो सिनेमाबाट, त्यो चाहिँ एकदमै जे ह्याट्स अफ टु केकी हो।
हाम्रो लेजेन्ड हुनुहुन्थ्यो गौरी मल्ल, त्यो ठाउँ आज केकीले गौरी मल्ल मलाई जहिले पनि के लाग्थ्यो भन्दा यस्तो एक्टिङ गर्ने कोही मान्छे महिला होला जस्तो लाग्थ्यो। आज बोक्सीको घर हेरेपछि मलाई गौरी मल्लको लेभलमा पनि अब कलाकार निक्लेको छ है केकी अधिकारी भन्ने कुरो लाग्यो। यसले गर्दा खुसी लागिरहेछ। केकीलाई बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। फिल्म एकदम राम्रो छ र हरेक दर्शकलाई मनपर्छ र महिला दर्शकहरूले त एकचोटि हेर्नै पर्छ पनि भन्न चाहन्छु।
काम गर्नुभएको छ। यसलाई आजको दिनमा यो सब्जेक्टमा फिल्म बनाउनु नै ठुलो हिम्मतको कुरा छ। मलाई लाग्छ सबैलाई मन पऱ्यो, मलाई पनि एकदम मन पऱ्यो। All the best and good luck सबै टिमलाई पनि all the best भन्न चाहन्छु।
र जुन किसिमको प्यारलल, जुन किसिमको सस्पेन्स क्रिएट गरेको छ, त्यो एकदमै युनिक लाग्यो। र कथावस्तु र जुन किसिमको चाहिँ कन्टेन्ट एकदमै फरक र एकदमै नेपाली चलचित्र क्षेत्रमा चाहिँ नि यसले चाहिँ राम्रो किसिमको चाहिँ मार्ग पनि गर्नु सक्छ जस्तो लाग्छ। सबैले एकचोटि हेर्नुपर्ने छ।
जस्ता कुरीति विसङ्गतिहरूलाई चिर्नुपर्छ भन्ने मान्यता राखेर हामी अगाडि बढिरहेछौँ। हामी ऐनाको काम गरिरहेछौँ, त्यो ऐनाको प्रतीकको रूपमा लिनुपर्छ बोक्सीको घरलाई। र एकदमै वे अफ प्रेजेन्टेसन पनि एकदमै राम्रो छ। सुलक्षणजीको काम पनि राम्रो लाग्यो। अघि रोशन सरले भने जस्तै एकदमै त्यो सानो चाइल्ड आर्टिस्ट अनि आमा अनि सबै कलाकारले हाम्रो मन छुनु भने चाहिँ फिल्म राम्रो हुनु।
यिनले फिल्महरू बनाइराख्नु भएको छ नि त, यो फिल्ममा चाहिँ यो चिज नभइदिएर यो राम्रो भएको भए हुन्थ्यो भन्ने चाहिँ कुनै ठाउँमा लाग्यो कि लागेन?
होइन, उहाँहरू विषयान्तर हुनुभएको छैन, किन बोक्सीलाई नै जुन किसिमले प्रेजेन्ट गर्नु भएको छ। र एउटा अर्को पनि एउटा कुरा छ कि समाजमा राम्रा मान्छेलाई नराम्रो बनाउन खोजिने खालको कुराहरू पनि यसमा देखाइएको छ नि त। त्यस कारणले गर्दा मलाई चाहिँ के लाग्यो भने बोक्सीबाट अन्त जानु भएको छैन क्या, किन बोक्सी भनिन्छ र किन के कारणले यस्तो बनाइन्छ समाजको कुरीतिहरू र त्यो बेलाको बिहाको कुरादेखि लिएर अहिलेसम्म जोड्ने सबै कुरा त खोल्नु हुँदैन, मार्छन् है। तर पनि फिल्मको प्रेजेन्टेसन राम्रो छ। केकी त उत्कृष्टै छँदैछ, उसले आफूलाई एकदमै डिफ्रेन्ट तरिकाले उसले प्रेजेन्ट गरेको छ। त्यसको डाइरेक्टरको हात जान्छ यसमा। इन्टायर टिमले नै राम्रो काम गर्नुभएको छ। यो चुनौती खालको च्यालेन्जिङ विषयवस्तु हो नि त, त्यही पनि छुनु भएको छ उहाँहरूले भनेपछि उहाँहरू हाम्रो नजरमा चाहिँ एकदमै राम्रो।
होमवर्क त्यसमा पुगेको हो त फिल्मको लागि?
होइन, अब पस्किने तरिका त धेरैवटा हुन्छ, तर यो पस्केको तरिका एकदमै राम्रो छ।
यति पावरफुल वेमा देखाइदिनु भएको छ, त्यसको लागि चाहिँ thank you so much. एकदमै मन पर्यो। कति ठाउँहरूमा त्यो झकझगायो पनि सिनेमाले र कति ठाउँहरूमा चाहिँ हाम्रो समाजमा भएको कुरीति, कुप्रथा, अन्धविश्वास हामी समाजको हिस्सा भएको कारणले गर्दाखेरि पनि कति चिजहरू चाहिँ विश्वास गर्नलाई बाध्य छौँ भन्ने कुराहरू पनि देखाएको छ। ओभरअल it's an amazing.
Okay, बोक्सी भनिरहँदा पेनिसा म्यामको माइन्डमा चाहिँ के इमेजिन हुन्छ? बोक्सी भनिरहँदाखेरि यो हाम्रो कथाहरूमा ठ्याक्कै के इमेजिन गर्नुहुन्छ बोक्सी भन्दाखेरि?
कुप्रथा अन्धविश्वास नै भन्छु, किनभने कुप्रथा अन्धविश्वास नै, किनभने अहिले पनि कैयौँ महिलाहरूले यो कुप्रथाको नाममा एभ्री डे जस्तो ज्यान गुमाइराख्नु भएको छ। So thank you.
पेनिसाजीलाई मैले सोध्न चाहेँ, तपाईँ एक अब्बल कलाकार भइसक्दाखेरि कुनै ठाउँमा आफूले म योभन्दा राम्रो गर्न सक्थेँ अथवा मैले आफूलाई रिलेक्ट काहीँ गर्नुभयो?
नो, म as an audience, as a friend भएर हेरिरहेको थिएँ र केकीको मैले प्रायः सबै चलचित्रहरू हेरेको छु। यसमा चाहिँ अझै मैले सिक्ने मौका पाएँ जस्तो लाग्छ। कति ठाउँहरू छ जहाँ चाहिँ कलाकार यस्तो कुनै कुनै सिनहरू छ जहाँ गर्ने कि नगर्ने भनेर हिचकिचाउँछ कि ती सिनहरू पनि सहज रूपमा गरेको छ होइन। केकी लगायत अरू कलाकारहरू जुन चाइल्ड आर्टिस्ट हुनुहुन्छ अमेजिङ, र आमाको क्यारेक्टर गर्नुभएको छ सेविताजी, ह्याट्स अफ टु हर, यति राम्रो गर्नुभएको छ। र अर्को चाहिँ सो सबैजनाबाट नै as an audience, as a कलाकार चाहिँ सिक्ने नै मौका पाएँ।
म चाहिँ अनेस्टली होइन, म सिधै फिल्म हेर्दा खासै रुन्न। मैले चाहिँ चरित्र, फिक्सन र रियालिटीलाई छुट्याउन सकिरहेको हुन्छु होइन। अनि नेपाली फिल्म, फरेन फिल्म कुनै पनि हेर्दा रिसेन्ट टाइममा रोएको याद छैन मलाई। म दुई तिनचोटि भुक्तानेरै रोएको कि यो फिल्म हेर्दाखेरि। अनि यस्तो राम्रो पर्फर्मेन्स, यस्तो राम्रो स्टोरी छ, यो बन्नु नै पर्ने थियो। हाम्रो केकी अधिकारीज्यूले जसरी सोच्नुभयो यो प्लेलाई मुभीमा ल्याउनुपर्छ भनेर, एकदम सही सोच्नु भएको हो। एकदमै राम्रो चलचित्र बनेको छ, एकदमै खुसी लाग्यो।
मैले हजुरलाई सोध्न चाहेँ, हजुरले मुभीहरू बनाइराख्दाखेरि है, यो मुभी बनाउँदाखेरि कुनै चिज कमी भएको जस्तो लाग्यो कि लागेन, होमवर्क पुग्यो कि पुगेन जस्तो लाग्यो?
मलाई यस्तो भयो कि अरू बेलामा जहिले पनि लाग्ने कुरा हो यो है, अनेस्टली स्पिकिङ। अनि त्यसैले पनि हामीले प्रिमियरपछि मुभीको कुरा गर्दाखेरि चाहिँ पिन पोइन्ट गरेर राम्रा कुराहरू भन्छौँ कि सिनेमाटोग्राफी मन पर्यो, यो मन पर्यो, त्यो मन पर्यो भन्छौँ, राम्रा कुरा गर्छौँ होइन। तर यो मुभीमा यति डुबिन्छ नि तपाईँले, त्यो मैले त्यो हेर्ने ध्यानै भएन कि मलाई यो राम्रो भयो कि भएन, यो कहाँ गल्ती भयो भन्ने नि त्यो कुनै पनि ठाउँमा फिल भएन मलाई होइन। त्यो चाहिँ कस्तो भने यस्तो स्टोरीमा डुबिन्छ, यस्तो स्टोरीले तान्छ नि तपाईँ त्यो मलाई त एकछिन टाइम रिकभरी टाइम लागेको थियो क्या त्यहाँबाट निस्किनको लागि। सो त्यसरी चाहिँ स्टोरीमा डुबाउँछ। मलाई त्रुटिहरू खासै लागेन। म त अझ के भन्छु भने केकी अधिकारी फिल्म्स भनेर जसरी उसले चाहिँ यो प्रोजेक्टलाई आँटेको छ नि होइन, उसले यस्तै यस्तै खालके अझै धेरै प्रोजेक्टहरूमा काम गरोस्, उसलाई त्यो के अरे अडियन्सको साथ पनि मिलोस् होइन, अनि सबै फिल्म फ्रेटर्निटीकै साथ मिलोस्, कसरी हुन्छ अघि बढोस् भन्ने चाहिँ त्यो चाहिँ इच्छा एकदमै भित्रबाट जागेको चाहिँ हो।
एकदम रमाइलो लागिरहेको छ। खुसी र मैले चाहिँ कमर्सियल हिसाबले यो फिल्मलाई धेरै अडियन्ससम्म पुगोस्, फिल्म बनाएछ, फिल्म लाग्दैछ भन्ने थाहा होस् भन्ने तरिकाले त्यो आइडिया पनि काम गरिरहेको थिएँ। सो त्यो आइडियाले काम गर्यो, त्यस कारण म खुसी नै छु।
ओके, र स्वस्तिमा म्याम, बोक्सी भन्ने बित्तिकै के इमेजिन हुन्छ तपाईँलाई चाहिँ?
मलाई एक्चुली बोक्सी भन्ने कुरा चाहिँ कहिले पनि इमेजिन हुँदैन, किनकि त्यो कुरा एक्जिस्ट गर्छ जस्तो लाग्दैन मलाई कहिले पनि। मैले जहिले पनि यो बोक्सी भनेको सुनिरहेको थिएँ भन्दाखेरि चाहिँ चाहे त्यो मुभिजहरूकै थ्रुबाट या जुन सोसियल मेसेज दिन खोज्छ टेलिफिल्महरूबाट, त्यही नै हो। सो मलाई चाहिँ बच्चादेखि नै के थाहा छ भन्दा यो कुरा एक्जिस्ट गर्दैन, सो मेरो दिमागमा केही पनि आउँदैन थियो।
ओके, फुल मुभी हेरिरहँदाखेरि आर्टिस्टहरू एकदमै अमेजिङ सबैजना होइन, बाल कलाकारदेखि ठुलोसम्म, हजुरलाई चाहिँ कस्तो लाग्यो?
सबैजनाको काम राम्रो छ, स्पेसली केकी दिदीको फिल्म भन्नुभयो होइन। तर अब केकी दिदी त म जहिले पनि ठुलो फ्यान हौँ, हामी कुरा पनि गरिहाल्छौँ। मलाई केकी दिदी एकदमै एज एन एक्टर एकदम मनपर्ने मान्छे हुनुहुन्छ। She is I think one of the best actresses we have in this
हाम्रो बालबालिकालाई, हाम्रा भाइ बहिनीहरूलाई कक्षा कोठामा पढाउनु पर्ने विषय चाहिँ यस्ता हुन्। यदि मिल्छ भने यो विषयलाई, यो मुभीलाई चाहिँ हाम्रो करिकुलममै इन्क्लुड गर्नुपर्छ भन्ने मलाई लाग्छ। र उनीहरूलाई एउटा महिलाले हाम्रो समाजमा जे फिल गरिरहेको छ त्यो चाहिँ हामी पुरुषहरूले अझै धेरै बुझ्नुपर्छ भन्ने लाग्छ। यो फिल्म इन्टायर हेरिराख्दाखेरि चाहिँ मैले मेरो साथीहरू, मैले मेरो घरका आमा, वाइफ, बहिनीहरू, उहाँले भोगेका कुराहरू त्यसलाई अझै बढी महसुस गर्ने मौका पाएँ। म सम्पूर्ण साथीहरूलाई, इन्टायर टिमलाई धन्यवाद र बधाई दिन चाहन्छु।
नेपाली इन्डस्ट्रीमा प्रताप सुब्बाले जुन परालको आगो बनाउनु भएको थियो एउटा समाजको यथार्थ चित्रण गरेर, त्यसरी नै भारती सुलक्षण भारती र केकी अधिकारीले त्यो एकदम ठुलो प्रयास गरेका छन्। त्यसको लागि म इन्टायर टिमसँग नतमस्तक छु र उहाँलाई एकदमै बधाई दिन चाहन्छु। केकी अधिकारी एउटा कलाको पुजारी र आफ्नो कलाको प्यास, आफ्नो अभिनयको प्यास मेटाउनलाई आफैले खर्च गरेर आफैले सिर्जना जुन प्रयास गरेको छिन् त्यसमा उनको अभिनय उत्कृष्ट छ र उनले आफू कलाको पुजारी हुँ भनेर बद्री अधिकारीको छोरी पनि हुँ, जो कलाकारिताको चाहिँ भोकमा जिन्दगी बिताउनु भएको छ, उहाँलाई प्रमाणित गर्नलाई चाहिँ बोक्सीको घरले एकदम साथ दिएको छ। र निर्देशक भारती, सुलक्षण भारती, उहाँको कल्पना, उहाँको प्यासेन्स, उहाँको मेहनत एकदम उत्कृष्ट छ। यो चलचित्रलाई चाहिँ नेपाल सरकारले पनि ससम्मान नेपालको चाहिँ राष्ट्रिय चलचित्र घोषणा गरोस् भन्ने म विकास बोर्डसँग आग्रह गर्छु र सञ्चार मन्त्रालय तथा शिक्षा मन्त्रालय मार्फत एउटा समाजको कुरीति र आफ्नो पुरुष प्रधान समाजले चाहिँ आफ्नो पाखण्डपन रोक्नलाई, लुकाउनलाई चाहिँ बिना अबोध मान्छेलाई चाहिँ यसरी बोक्सी प्रमाणित गर्ने अथवा एउटा आफ्नो समाजको आफ्नो पाप पखण्ड र स्वार्थ पुरा गर्ने कुराहरूलाई चाहिँ जुन छोपिएको छ, यसले चाहिँ अहिले समाजमा बोक्सी भन्ने छैन, बोक्सी प्रथा छैन, यो समाजको एउटा चाहिँ यो कुरीति आफ्नो पाखण्डीपनको चाहिँ ढाकछोप हो भन्ने कुरा चाहिँ प्रमाणित गराउनलाई हरेक बालबालिकालाई शिक्षाको लागि पनि यो गर्नुपर्छ। यो चलचित्र एकदम उत्कृष्ट छ र म भन्छु हरेक कलाकारले यस किसिमको प्रयास गर्यो भने नेपाली चलचित्र उद्योग चाहिँ अझै माथि पनि जान्छ र सशक्त नेपाली चलचित्रको भाषा सिर्जना हुन्छ भन्ने कुरा मलाई लाग्दछ र इन्टायर टिमलाई चलचित्र सफलताको एकदमै शुभकामना दिन चाहन्छु।
यो के अरे 50 सालको देखाइएको छ, 50 सालमा यस्तो हुन्थ्यो र भन्ने पनि धेरै दर्शकहरू हुनुहुन्थ्यो नि, के भन्न चाहनु?
50 सालमा होइन, आज पनि यस्तै छ। किनभने हामी के बुझ्यौँ भने
अलिकति गाउँ छोडेर सहर आउने बित्तिकै हामीले आफ्नो गाउँ बिर्सिसकेका छौँ होइन। अनि सिनेमा मेकरहरू चाहिँ आफ्नो माटो बिर्सेका हुँदैनन्, उनीहरू फर्केर रिमोट एरियाहरू पुगेका हुन्छन्। त्यस कारणले यो एउटा अध्ययन हो, एउटा रिसर्च हो। तपाईँले 50 साल भन्नुभयो, म त आज पनि यस्तै भएको देख्छु। ती ठाउँहरूमा हाम्रो सायद नजर पुगेन होला, अझै पनि यस्तै नै छ। यो सुध्रियोस् भन्ने चाहन्छु।